चन्द्रयान सफल अवतरण गरेकोमा भारतलाई ओली र देउबाको हार्दिक बधाई। नेता र जनतालाई बेग्ला बेग्लै कानुन बनाउन ज्ञानेन्द्र शाहीको जोरदार माग। चन्द्रयान 3 सफलको अवतरण गरेकोमा प्रधानमन्त्रीद्वारा भारतलाई बधाई। गिरिबन्धु टी स्टेट प्रकरण ओली आक्रोशित, पक्राउ गर्न गोकुल बास्कोटाको चुनौती। नेकपा एमाले सांसद टोपबहादुर रायमाझी अन्तत निलम्बित। सहमतिबाट बैठक अगाडि बढ्छ मुख्यमन्त्री उद्धव थापा। संसदीय समितिमा सदस्य हेरफेर, को को छन् समितिमा? 23 क्विन्टल सुन रातारात पठाइयो बाहिर, गोकुल बास्कोटाको दाबी। दफावार छलफलका लागि समितिमा पठाइयो नेपाल विश्वविद्यालय विधेयक। एक महानिर्देशकले सुन आएको सूचना दावालाई दिए। सूचना लुकाउन पत्रकार पनि संलग्न भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुन तस्करीमा सरकारकै उच्च अधिकारीदेखि पत्रकार संलग्न छन्, प्रमाण दिन तयार छु। नेकपा एकीकृत समाजवादीको सुर्खेतमा पहिलो जिल्ला अध्यक्षसहित बहुमत सदस्य नेकपा एमालेमा प्रवेश। कोशी प्रदेश मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकार बर्खास्त गर्न अन्तरिम आदेश माग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको रिट उच्चले गर्यो खारेज। स्पष्टीकरण नबुझाए उडानमा प्रतिबन्ध लाग्न सक्ने। राष्ट्रपतिसँग संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजकको भ्रष्टाचार भेटवार्ता। ललित निवास र सुनकाण्डमा सरकारले सीआईबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्न दिएन, योगेश भट्टराई। तीव्र गतिकै कारण त्रिशुलीमा बस खसेको खुलासा। 8 जनाको मृत्यु, यति धेरै घाइते। छात्रवृत्ति पाएका विद्यार्थीसँग पनि रकम असुल्न खोज्दै शिक्षण संस्था शिक्षकको माग गर्दै विद्यालयमा तालाबन्दी। गोरु खानेलाई कारवाही गर्न साधु सन्तको माग। ज्ञानेन्द्र शाही पनि संसदबाट उफ्रिए। सक्छौ भने दम छ भने साउदीमा गएर सुँगुर काटेर देखाऊ, तिम्रो हविगत त्यहीँ थाहा हुन्छ। गोरु काट्नेलाई बेवास्ता गरी सडकदेखि सदनसम्म तताउने ज्ञानेन्द्र शाहीको आक्रोश। सुन प्रकरणमा नेकपा एमाले तत्काल आयोग गठनको माग, सहमति एक महिनापछिको। भ्रष्टाचारलाई निरुत्साहित गरे मात्र मुलुकमा सुशासन कायम हुने सांसद तामाङको भनाई। विपत्तिले ठगिएकालाई सरकारले झुक्काएको देखि सम्पदाहरूलाई प्रधानमन्त्रीले ढाँटेको सम्म प्रसङ्ग। प्रचण्ड सरकारले थाल्यो एकपछि अर्को कदम। एमाले अध्यक्ष केपी शर्मा ओली यही वर्षभित्रै पक्राउ पर्ने, यस्तो छ कारण ठकुवा गर्दै भन्यो सरकारले। ओलीलाई पक्राउ गर्ने रणनीतिमा सरकार, के हुन्छ त अब एमालेको हविगत। साउदी अरबबाट फर्काइएका 45 जना कामदार काठमाडौँमा अल्पत्र। सिटी इभिटी र चिकित्सा आयोगको विवाद मिल्यो। चन्द्रयान 3 को सफलतापूर्वक अवतरणप्रति भारतलाई नेपाली नेताहरूले दिए बधाई। छानबिन आयोगका पछिल्तिर के सहमति भनेर आशंका पैदा भएको बजगाईको आरोप। र एमाले काङ्ग्रेसका नेताहरू धमाधम पक्राउ गर्न थालेपछि काङ्ग्रेसका 7 मन्त्रीको बस्यो छुट्टै भेला। प्रचण्ड सरकारसँग रुष्ट भएका ती 7 मन्त्रीले के गरे निर्णय, यसबारेमा पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। योलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतको चन्द्रयान 3 चन्द्रमामा अवतरण गराउन सफल भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र त्यहाँका जनतालाई बधाई दिएका छन्। पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओलीले चन्द्रयान 3 चन्द्रमामा अवतरण गराउन सफल भए लगत्तै सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। भारतले अन्तरिक्षमा पठाएको मानव रहित यान हिजो साँझ 6 बजे चन्द्रमामा अवतरण गरेको छ। हिजो भारतको चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेको छ। यस मिसनको सफलताका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी, वैज्ञानिक र भारतवासी सबैलाई बधाई। पूर्वीय ज्ञानले विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ, हामी पनि खुसी छौँ, केपी शर्मा ओलीले भने।
साथै यता भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि भारतको चन्द्रयान 3 चन्द्रमामा अवतरण गर्न सफल भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र त्यहाँका जनतालाई बधाई दिएका छन्। त्यस्तै भारतले चन्द्रयान 3 चन्द्रमामा अवतरण गराउन सफल भए लगतै पूर्व प्रधानमन्त्री दय शेरबहादुर देउवाले पनि सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। उनले लेखेका छन्, चन्द्रयान 3 को सफल अवतरणका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतका जनतालाई बधाई। अन्तरिक्ष क्षेत्रमा भारतले गरेको यो उल्लेखनीय प्रगति हो। हामी ईश्वरका वैज्ञानिकहरूको उत्कृष्ट कामको प्रशंसा गर्दछौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले देशमा दुईवटा कानुन बनाउन माग गरेका छन्। ठुल्ठुला नेतालाई कानुन नलाग्ने र जनतालाई चाहिँ गल्ती नगरे पनि कानमा समाएर जेल हाल्ने कानुन बनाउन उनले माग गरे। उनले भने, अब प्रधानमन्त्री र गृहमन्त्रीजी यो देशमा दुईवटा कानुन बनाउनुहोस्। ठुल्ठुला नेतालाई कानुन नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ गल्ती नगरे पनि कान समाएर जेल हाल्ने कानुन बनाउनुहोस्। ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई हिरासतमा राखेर अनुसन्धान नगरेपछि उनले आक्रोश व्यक्त गर्दै यस्तो माग गरेका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले पूर्व प्रधानमन्त्री दय माधव नेपाल र डाबाबुम भट्टराईप्रति लक्षित गर्दै उनीहरूलाई किन हिरासतमा राखेर अनुसन्धान नगरेको भनी सरकारसँग प्रश्न गरेका छन्। उनले निर्दोष जनतालाई जेलमा कोस्ने तर पूर्व प्रधानमन्त्रीहरू भने हिरासत जानै नपर्ने खालको कानुन लागू गरिनु दुर्भाग्य भएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। राज्यको यस्तो व्यवहार आफूहरूलाई सह्य नहुने उनको चेतावनी छ। उनले भने, विडम्बनाका साथ भन्नुपर्छ, यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनको घरमा प्रहरी गएछ, ढोकामा हानेछ, मुसो जसरी भित्र आउन पाऊँ भनेछ। अब संसदमा होइन, सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्री र ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर किन अनुसन्धान नगरेको, यसको जवाब दिनुपर्छ। आज यसरी देशमा दुईवटा कानुन गर्न पाइँदैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बित भएका छन्। शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका रायमाझीको सांसद पद पनि निलम्बन भएको सूचना सभामुख देवराज घिमिरेले सुनाएका छन्। यसगरी सभामुख घिमिरेले संसदमा उपस्थित नभएका सांसदहरूको बिदा पनि स्वीकृत गरेका छन्। लगातार 10 वा सोभन्दा कम बैठकमा अनुपस्थित 17 जना सांसदहरूको हाजिरी नभएको विवरण सुनाउँदै उनले बिदा स्वीकृत गराएका हुन्। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी निजी कामको लागि विदेश भ्रमणमा गएको राप्रपाका ज्ञानेन्द्र शाही अस्ट्रेलिया भ्रमण, चन्द भण्डारीले रात भारत र वर्षमान पुनले चीनमा उपचार गर्न गएको उल्लेख गरे। किशोर सिंह राठौर, जीवन परिवार, विष्णुकुमार कार्की, दुर्लभ थापा छेत्री, मनोरमा शेरचन, बिना कुमारी थनै, आशा विक, धवल शमशेर जबरा लगातार 10वटा बैठकमा अनुपस्थित भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले 23 क्विन्टल सुन रातरात बाहिर पठाएको दावी गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले 23 क्विन्टल सुन बाहिर पठाएर 60 किलो समातिएको बताउँदै यो फगत नौटङ्की थियो या खास कारणले समातियो पर्दा खोल्दै जाने बताए। उनले एमाले कसैको कुर्सी हल्लाउन नचाहेको बताएका छन्। लोकतन्त्रमा प्रतिपक्षको आवाज रोक्न खोजेपछि चुनौती थपिएको बास्कोटाको भनाइ छ। जे चिज साँचो हो त्यही कुरा ल्याउन पनि उनले अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारका एक बहालवाला महानिर्देशकले नै सुन आएको कुरा अहिले समातिएका दावा लामालाई फोटोसहित पठाएको बताएका छन्। आज हिजो प्रतिनिधि सभा बैठकमा बोल्दै उनले समाचार लुकाउन लामो समयदेखि पत्रकारिता गरिरहेका व्यक्ति नै संलग्न रहेको पनि उनको दावी छ। आफूलाई प्रहरीबाट त्यो सूचना आएको जानकारी दिँदै सभापति लामिछानेले भने, मसँग भएका सूचना सदनलाई जानकारी गराउन चाहन्छु। सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरेका व्यक्तिलाई फोटोसहित पठाएको प्रहरीबाट जानकारी आएको छ। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। म सम्बन्धित निकायलाई जानकारी गराउनेछु। उनले थपे, यसको समाचार लुकाउन लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेछन्। पूर्व प्रहरी प्रमुखको पनि कुरा कानी दावा लामासँग भएको सूचना प्राप्त भएको छ। यसमा गृहमन्त्री र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उनले सीआईबीलाई विश्वास नगर्ने भन्ने कुरै नभएको बताउँदै निष्पक्ष काम गर्न नगर्नका लागि सरकारले दबाब दिने त होइन भन्ने शङ्का लागेको बताएका छन्।
फरेन्सिक ल्याबबाट दावा लामाको टेलिफोनमा भएको रेकर्ड संसदले जस्ताको त्यस्तै हेर्न पाओस्, जहाँ अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले सुनसरीको धरान उपमहानगरमा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेको घटनाबारे सरकारको जवाफमा गरेका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद भण्डारीले सरकारले यसबारेमा के गरिरहेको छ यसको जवाब संसदमा दिन माग गरे। उनले सयौं सदियौंदेखि विभिन्न विविधता, एकता, श्रद्धाले युक्त देशलाई स्वाभाविक र अराजक गतिविधि गरेर दूषित बनाउन खोजिएको बताए। उनले आपसी एकता, सद्भाव र सहिष्णुताको विशिष्टतम सभ्यतालाई चुनौती दिँदै धरानमा भएको घटना निन्दनीय भएको बताए। उनले वैदिक सत्य सनातन धर्मलाई कमजोर बनाउने, आधारभूत मान्यतालाई आक्रमण गर्ने तथा आस्थालाई कैदमा धावा बोल्ने काम गलत भएको बताएका छन्। नेपालमा शान्ति, स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीहरूले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजेको उनको स्पष्ट रहेको छ। उनले भने, केही दिन अगाडि धरानमा गोरु काटेर सामूहिक भोज गरिएको घटनामा संलग्न उच्छृङ्खल तत्त्वहरूले सामाजिक सञ्जाल मार्फत प्रचार गर्न खोजेको देखिन्छ। वैदिक सत्य सनातन धर्मलाई कमजोर बनाउने, यसका आधारभूत मान्यताले आक्रमण गर्ने तथा आस्थालाई केन्द्रमा धावा बोल्ने काम गरिएको छ। यो गलत मनसाय बोकेका नेपालमा शान्ति, स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजेको बुझ्न कुनै कठिनाई छैन। यो घटनाको बारेमा के भइरहेको छ गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, साथै के गरिरहेको छ जानकारी गराउन आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको बस तीव्र गतिकै कारण दुर्घटना परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार बसले अगाडिको गाडी उछिन्ने क्रममा अथवा सडकको खाल्टो छलाउन खोज्दा अनियन्त्रित भई बस त्रिशुली नदीमा खसेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। बस खसेको स्थानको कुनापट्टि पानीको छाँगो छ, त्यहीँ छाँगोको पानी कटाउने रेलिङ बिनाको सानो पुल छ। पुल भएको नजिकै सडकमा 2 मिटर जति लम्बाइको खाल्टो छ। पुल र छहराले गर्दा त्यो स्थानबाट दोहोरो सवारी पास हुन हम्मे हम्मे देखिन्छ। प्रहरी उपरीक्षक गौतम भन्छन् कि त अगाडिको गाडी उछिन्ने क्रममा अनियन्त्रित भयो कि खाल्टो छलाउन खोज्दा चालक आत्तिएर बस अनियन्त्रित भयो। सडक र चालककै कमजोरीले दुर्घटना भएको हुन सक्छ। रेलिङ बिनाको पुलबाट खसेको बस पहिलो पटक ढुङ्गाको पहरामा बजारिएर दोस्रो पटक मात्रै त्रिशुली नदीमा खसेको देखिन्छ। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश 3 01005 ख 9952 नम्बरको बस हिजो बुधबार बिहान धादिङको गजुरे 2 40 स्थित छहराबाट त्रिशुली नदीमा खसेको थियो। घटनामा 2 जना महिलासहित 8 जनाको मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। 1 जना बेपत्ता भएकाले खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत रूपमै भ्रष्टाचार भएको र यसमा ठूला दलकै शीर्ष नेताहरूको संलग्नता भएको भन्दै आएका समाचारले तरङ्ग ल्याएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला उक्त प्रकरणमा अर्बौंको भ्रष्टाचार भएको आरोप लागेपछि अध्यक्ष ओली आक्रोशित भएका छन्। तर अध्यक्ष ओलीले यो विषयमा छानबिन आवश्यक नरहेको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीसँग उनले पहिले बिना कारण जमिन सट्टा भर्ना दिए पनि अहिले कानुन बनाइसकेकाले यस विषयमा छानबिन जरुरी नरहेको भन्दै आक्रोशित बनेका छन्। नेकपा एमाले गिरिबन्धु टी स्टेट प्रकरणमा कुनै पनि छानबिन आवश्यक नरहेको बताए। ओलीले सरकार छाड्नुभन्दा 5 दिन अघि मन्त्री परिषदले ऐन नै संशोधन गरेर भ्रष्टाचारलाई वैधानिकता दिएको आरोप काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले लगाएका छन्। एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ नै गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीमाथि भ्रष्टाचारको आरोप लागेपछि एमाले सांसद गोकुल बास्कोटाले साँच्चै दोषी भए केपी शर्मा ओलीलाई पाता फर्काएर जेल कोच्नुपर्ने चुनौती दिएका छन्। तर गिरिबन्धु टी स्टेट प्रणालीको 280 बिघा जग्गा सट्टापट्टा गर्ने पूर्व प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठक मार्फत गरेको निर्णय सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत रहेको समेत रहेको पाइएको छ। न्यायाधीश द्वय मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासले 2075 फागुन 6 गते कम्पनीको जग्गा सुक्री बिक्री गर्ने, प्लटिङ गर्ने वा सट्टापट्टा गर्ने कार्य भूमि सम्बन्धी ऐन 2021 र जग्गाको हरबन्दी छुट दिने सम्बन्धी आदेश 2074 विपरीत भएको ठहर गरेको थियो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको पूर्ण रूपमा लागू हुने मिति एन्ट्री इन्टु फोर्स EIF तोकिएको छ। गत साउन 31 गते बसेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालको सञ्चालक समिति ब्याङ्कले भदौ 13लाई AIF मिति तोकेको MCA नेपालले जनाएको छ। MCC Nepal compact अन्तर्गत कार्यान्वयन हुने विद्युत प्रसारण लाइन र सडक निर्माण सम्बन्धी आयोजनाको काम EIF मिति घोषणा भएको 5 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्नेछ। यसरी 5 वर्षको गणना थालिने अवधि यही भदौ 13 गतिलाई तोकिएको छ। MCA Nepal सञ्चालक समितिले MCC Nepal compact कार्यक्रमलाई 2080 साल भदौ 13 गते कार्यान्वयनको चरणमा प्रवेश गराउने निर्णय गरेको छ। MCA नेपालले भनेको छ, जग्गा प्राप्ति तथा मुआब्जा वितरण सम्बन्धी केही कार्य सम्पन्न गर्न बाँकी रहेको छ, तर MCC Nepal compact कार्यक्रमलाई कार्यान्वयनमा प्रवेश गराइसकेपछि र छनौट भएका निर्माण कम्पनीलाई कार्यस्थलमा पहुँच आवश्यक हुने हुँदा निकै अघि नै ती कार्य सम्पन्न गरिनेछ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्न 6 वर्ष लागेको छ। अर्थ मन्त्रालय र MCC बीच 2074 भदौ 29, 2017 सेप्टेम्बर 14मा भएको सम्झौता 2078 फागुन 15 गतेको संसद बैठकबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भएको थियो। कम्प्याक्ट अनुसार EIF पछि MCC लागू हुने 5 वर्षीय अवधिको गणना सुरु हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बहालवाला न्यायाधीशको नेतृत्वमा आयोग अहिलेको मुद्दाको मिसिल पनि अध्ययन गर्न सक्ने देखिएको छ। सुन तस्करी प्रकरणको समग्र अध्ययनका लागि प्रस्तावित जाँचबुझ आयोगको नेतृत्व बहालवाला न्यायाधीशले गर्ने गरी मस्यौदा तयार भएको छ। प्रमुख तीन दलका प्रतिनिधि रहेको कार्यदलले आयोगको नेतृत्व बहालवाला न्यायाधीशले गर्ने र अहिले भएको अनुसन्धानको मिसिल समेत अनुसन्धान गर्न सक्ने गरी मस्यौदा तयार पारेको हो। तर समय अभावका कारण हिजो मंगलबार शीर्ष तहको बैठक बस्न नसक्दा मस्यौदाले अन्तिम रूप पाउन सकेको छैन। कार्यदल सदस्य एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सहमतिमै मस्यौदा तयार पारिएको बताए। उनले भने, सहमतिमै मस्यौदा तयार पारेका छौँ। शीर्ष नेताहरूको व्यस्तताका कारण बैठक बस्न सकेन। आज बुधबार बिहान 11 बजे बस्ने बैठकमा पेश गर्छौं। नेताहरूले टुङ्ग्याएपछि आयोग गठनको प्रक्रिया अगाडि बढ्छ। नेमाङसहित काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई मस्यौदा बनाउने जिम्मेवारी दिएको थियो। 3 सदस्यीय कार्यदलले तयार पारेको मस्यौदामा जाँचबुझ आयोग ऐन 2026 अनुसार उच्च अदालतका बहालवाला 5 सदस्यीय आयोग बनाउने प्रस्ताव गरिएको छ। सदस्यमा सरकारी वकिलदेखि राजस्व विभागका अधिकारीसम्म राख्न सक्ने राय छ। ऐनमा उल्लेख भए अनुसार आयोगले अदालत सरह अधिकार पाउनेछ। यिनले बयान लिने, म्याद तामेल, लिखित पेशको आदेश प्रमाण बुझ्ने, सरकारी वा सार्वजनिक कार्यालय तथा अदालतबाट लिखत झिकाउने अधिकार आयोगलाई दिएको छ। आयोगको कार्यविधि कहिलेसम्म हुने भन्ने मन्त्री परिषदले निर्कुल गर्नेछ। कार्यदल सदस्य लेखकका अनुसार मस्यौदा उल्लेखित कार्यदिशामा पहिलो त सीआईबीको अनुसन्धान प्रभावित नपार्ने र मुद्दा अभियोजन गर्न दिने भन्ने रहेको छ। नेकपा एमाले सचेतक पदम गिरीले प्रधानमन्त्री र सभामुख नवनियुक्त प्रधान न्यायाधीशको शपथमा जानुपर्ने र विपक्षी दलका नेता केपी शर्मा ओली बिरामी भएकाले शीर्ष तहको बैठक बस्न नसक्दा मस्यौदा पेश हुन नसकेको जानकारी गराएका छन्। रासोपा सभापति रवि लामिछानेले शीर्ष नेताको बेवास्ताले बैठक बस्न नसकेको र त्यसको मारमा सदन परेको बताउँदै असन्तुष्ट व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुख्य निर्णयकर्ताका रूपमा रहेका पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई विपक्षी नबनाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको अभियोजन पत्र सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको छ। ब्युरोले ललिता निवासको 143 रोपनी जग्गा हिनाबिना भएको ठहर गर्दै 18 अर्बभन्दा बढीको बिगो कायम गरी सरकारी वकिलको कार्यालय काठमाडौँमा मुद्दा बुझाएको हो। ब्युरोले पूर्व मन्त्रीसहित 338 जनालाई विपक्षी बनाएर मुद्दा दायर गरेको बताइएको छ। ब्युरोले तयार पारेको झन्डै 800 पेज लामो प्रतिवेदनमा पूर्व प्रधानमन्त्री भट्टराई र नेपालसँग बयान लिएको उल्लेख गरे पनि उनीहरूमाथि कारवाही गर्नु नपर्ने केही उल्लेख नगरी प्रतिवेदन बुझाएको सीआईबीका एक अधिकारीले जानकारी दिएका छन्।
ब्युरोले राजनीतिक दबावका कारण पूर्व मुख्य सचिव तथा माओवादी नेता लीलामणि पौडेललाई पनि प्रतिवादी बनाएको छैन। ब्युरोले पौडेलसँग बयान भने लिएको थियो। एउटै प्रकृतिको केसमा कसैलाई बयान लिएर प्रतिवादी बनाउने र कसैलाई पक्राउने नगरी कारवाहीको सिफारिस गर्ने काम भएको भन्दै प्रहरीभित्र असन्तुष्ट बढेको छ। ललित निवास बेच बिखन गर्ने अधिकार प्रत्यायोजन गर्ने दुई पूर्व प्रधानमन्त्रीका बारेमा मौन रहेको सीआईबीको प्रतिवेदनमा उक्त जग्गा कृत्य गर्ने काममा संलग्न रहेका तर अहिले मृत्युवरण गरिसकेका व्यक्तिहरूको नाममा नेपालभर रहेका सम्पत्तिबाट शोध भर्ना गर्ने गरी सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको ती अधिकारीले जानकारी दिए। सीआईबीले यसअघि उक्त जग्गा काण्डमा संलग्न रहेका तर मृत्यु भएका 20 जना भन्दा बढी व्यक्तिको सम्पत्तिबाट शोध भर्ना गर्नुपर्ने रायसहितको प्रतिवेदन बुझाएको बताइएको छ। प्रतिवेदनमा कृत्य गरेर जग्गा लिएका तर फिर्ता गर्छु भन्नेहरूको हकमा भने मुद्दा नचलाउने निर्णय गरी प्रतिवेदन बनाएको बताइएको छ। यस विषयमा ब्युरोका सूचना अधिकारीदेखि ब्युरो प्रमुख समेतसँग सम्पर्क राख्दा कोही पनि सम्पर्कमा आउन चाहेनन्। अहिलेसम्म जग्गा फिर्ता गर्छु भनेर निवेदन दिनेको संख्या 4 दर्जनभन्दा बढी रहेको छ। ब्युरोले उक्त जग्गा हिनामिना प्रकरणमा 400 भन्दा बढी व्यक्तिलाई पक्राउ पुर्जी काटेको बताए पनि सङ्गठित अपराध अन्तर्गत 338 जनामाथि मुद्दा चलाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिमका थोरै स्थानमा आज बुधबार मेघगर्जन र चट्याङसहित भारीदेखि अति भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी त्यसैगरी सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर मार्फत महिलाको चरित्र हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अर्घाखाँची भूमिका स्थान नगरपालिका 4 घर भई हाल ललितपुर महानगरपालिका 19 कुमारीपाटी बस्ने 29 वर्षीय तुफान केसी पक्राउ परेका हुन्। केसीलाई प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटा हेटीबाट खटिएको प्रहरीले काठमाडौँबाट पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले जानकारी दिए। कठायतका अनुसार फेसबुक म्यासेन्जरमा अश्लीलता प्रदर्शन गरेको र यस्ता गतिविधि नगर्न आग्रह गर्दा पीडितले फेसबुकमा पोस्ट गरेका तस्बिरमा अश्लील र अपमानजनक शब्द प्रयोग गरी चरित्र हत्या गरेको उजुरीको आधारमा साइबर ब्युरोले पक्राउ गरेको हो। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहेटीबाट खटिएको प्रहरीले प्राविधिक अनुसन्धान र विश्लेषण गर्दा केसीको संलग्नता खुल्न आएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पहिरोका कारण अवरुद्ध नारायणगढ मुङलिक सडक खण्ड दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। चितवनको इच्छा कामना 6 नाप्सी खोला पुलमा गैराती 8 बजे पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। पहिरो हटाएसँगै सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। पहिरोका कारण नारायणगढ मुङलिक सडक खण्ड पटक पटक रूपमा अवरुद्ध हुँदै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी घटना छानबिनका लागि जाँचबुझ आयोग गठनको घोषणा गरेर संसदको गतिरोध खोल्न दलहरूबीच भइरहेको पहलमा एमाले अध्यक्ष केपी शर्मा ओली बाधक बनेका छन्। एमालेकै माग अनुसार सत्तापक्ष जाँचबुझ आयोग गठनका लागि लचक बने पनि मंगलबार अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा ओली उपस्थित भएनन्। सोमबारको सर्वदलीय बैठकमा आयोग गठन गर्ने समझदारी बने पनि त्यसको क्षेत्राधिकार लगायत विषयमा मस्यौदा तयार पार्न एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेको 3 सदस्यीय कार्यदल बनाइएको थियो। कार्यदलले तयार पारेको मस्यौदामा सुन तस्करीका समग्र घटनाको छानबिन गर्ने र उच्च अदालतका न्यायाधीशको नेतृत्वमा जाँच आयोग गठन गर्ने प्रस्ताव छ। साउन 2 गते सिनामङ्गलबाट बरामद भएको 60 केजी सुन तस्करी अनुसन्धानलाई प्रभावित नपार्ने गरी सीआईबीले अभियोजन अगाडि बढाए लगत्तै आयोग गठनको प्रस्ताव गरिएको छ। सर्वदलीय बैठकमा सहमति गरेर मंगलबारै संसद खुलाउने प्रयत्न रोकिएको काङ्ग्रेसका एक नेताले बताए। एमालेकै माग अनुसार सत्तापक्ष आयोग गठनमा लचक बने पनि संसद खुलाउन ओलीजी जिम्मेवार बन्नुपर्ने हो, तर त्यस्तो देखिएन।
संसद बैठक बुधबार राखिएकाले त्यसअघि सहमति बनाउन प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका छन्। सोमबारको समझदारीबाट एमाले दायाँ बायाँ भएको छैन। बुधबार प्रधान न्यायाधीशको शपथका कारण छलफलका लागि पर्याप्त समय नहुने भएकाले बैठक सारिएको हो, अन्यथा केही होइन। एमाले सचेतक पदम गिरीले भने आयोग गठन गर्ने घोषणा गरेर बुधबारै संसदको अवरोध खुलाउने दिशामा सहमति बन्न सक्छ। मंगलबार बिहान राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा पनि ओली उपस्थित भएनन्। राष्ट्रपतिले बोलाएको बैठकमा अनुपस्थित भएकोमा आलोचना भएपछि ओलीले स्वास्थ्यको कारण जनाएर हुन सर्वदलीय बैठकमा समेत उपस्थित नभएको बताए। स्वास्थ्यको कारण उपस्थित हुन नसकेको बताए पनि बिहान 11 बजे अमेरिकी राजदूत DR थम्सनसँग ओलीले भेट गरेका थिए भने साँझ निवासमा मुख्य नेताहरूसँग आन्तरिक छलफलमा जुटेका थिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्नेदेखि संसद विघटनको घटनासम्म देखाएको सक्रियताको प्रतीक्षा गर्दै आएका ओली अहिले आएर राष्ट्रपति सक्रिय भएको भन्दै अनुपस्थित हुनुलाई सत्तापक्षले अर्थ रूपमा लिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ संसदीय सुनाइ समितिबाट अनुमोदित भएका छन्। संसदीय सुनाइ समितिले उजुरीकर्तासँग छलफलपछि श्रेष्ठसँग छलफल गरेको थियो। त्यसपछि समितिले सर्वसम्मतिले श्रेष्ठको नाम अनुमोदन गरेको हो। संवैधानिक परिषदको बैठकले 18 साउनमा श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। अब राष्ट्रपतिले श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नेछन्। उनी 14 महिना प्रधान न्यायाधीशका रूपमा रहनेछन् भने 2016 असोज 20 गते जन्मिएका श्रेष्ठ 2081 असोज 19 पछि 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा नाजायज भएको बताएका छन्। हिजो सोमबार राति सामाजिक सञ्जाल मार्फत अध्यक्ष लेग्देले सत्ता टिकाउने प्रयोजनका लागि प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा गरिएको भन्दै सरकारको सुशासनको नारा सत्ता टिकाउने अस्त्र मात्रै भएको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर दोस्रो चरणको अनुसन्धानको तयारी गरिरहेका प्रमुख मुख्य मुख्य प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा नाजायज छ। सत्ता टिकाउने प्रयोजनका लागि गरिने यस प्रकारका क्रियाकलापहरूले सरकारको सुशासनका नारा केवल सत्ता टिकाउने अस्त्र मात्र प्रमाणित भएको छ, उनले सञ्जालमा लेखेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको गोलभेडामा लगाइएको प्रतिबन्ध फुकुवा भएपछि 2 सातामा 6,70,000 किलो गोलभेडा भारत निकासी भएको छ। यद्यपि यो विवरण सरकारी निकायमा निर्यातको प्रक्रिया पूरा गरेर भएको निर्यातको मात्रै हो। व्यवसायीहरूका अनुसार भन्सार प्रक्रिया पूरा नगरी योभन्दा धेरै परिणामको गोलभेडा भारत निर्यात भएको अनुमान गरिएको छ। आफ्नो बजारमा गोलभेडाको मूल्य उच्च भएपछि 21 सालमा भारतले नेपालको गोलभेडा माथिको प्रतिबन्ध फुकाइ गरेको थियो। त्यस यताको 1 भदौसम्म वीरगञ्ज, काकडभित्ता, भैरवा भन्सार भएर गोलभेडा निर्यात भएको त्यहाँका भन्सार कार्यालयहरूले जानकारी दिएका छन्। तीन भन्सार कार्यालयको विवरण हेर्दा 1 भदौसम्म 6,69,680 किलो गोलभेडा नेपालबाट भारत निर्यात भएको छ। कुल मूल्य 80,36,160 रुपियाँ हुन आउँछ। भन्सार कार्यालयहरूको विवरण अनुसार नेपालबाट निर्यात भएको गोलभेडाको औसत निर्यात प्रति किलो मूल्य 12 रुपियाँ रहेको छ। वीरगञ्ज भन्सार कार्यालयबाट यस अवधिमा सबैभन्दा धेरै गोलभेडा भारत निकासी भएको भन्सारका सूचना अधिकारी रामचन्द्र ढकालले जानकारी दिए। वीरगञ्जबाट 73,69,465 रुपियाँ बराबरको 6,37,680 किलो गोलभेडा निर्यात भएको छ। त्यस्तै मेची भन्सार कार्यालय काकडभित्ताबाट 25 किलो गोलभेडा भारत निर्यात भएको छ। भन्सार प्रमुख रामप्रसाद रेग्मीका अनुसार निकासी भएको गोलभेडाको प्रति मूल्य 3 लाख गोलभेडाको मूल्य 3 लाख रुपियाँको हाराहारी छ। त्यसैगरी भैरवा भन्सारबाट जम्मा 7,000 किलो गोलभेडा भारत गएको छ, जसको मूल्य 1 लाख रुपियाँ हाराहारी आएको छ। भन्सार प्रमुख मणिराम पौडेलका अनुसार यो नाका भएर गोलभेडाको निर्यात भर्खरै सुरु भएको छ। अहिले वीरगञ्ज भैरवाबाट गोलभेडाको निर्यात नियमित रहे पनि मेची भन्सारबाट भने रोकिएको छ। भारततर्फ नै गोलभेडाको उत्पादन बढेको र उल्टै भारततर्फबाट गोलभेडा आयात हुन थालेको भन्सार प्रमुख रेग्मीले बताए। भारतमा गोलभेडाको मूल्य खुद्रामै भारु 200 रुपियाँ नागेपछि नेपालको गोलभेडाको आयात खुला भएको हो। त्यसअघि पनि नेपालबाट भारतमा गोलभेडा लुकीछिपी गइरहेको थियो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको बताएका छन्। दुई दिनसम्म चलेको एकीकृत समाजवादीको पोलिटब्युरो बैठकको हिजो सोमबार समापन मन्तव्य राख्दै अध्यक्ष नेपालले तत्कालीन एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको ब्रिफिङ गरेका हुन्। उनले आफूहरूले विद्रोह नगरेको भए एमाले अध्यक्ष केपी शर्मा ओलीले देशको संविधान, संघीयता र संसद समाप्त पारिसकेको हुने विश्लेषण गरेका छन्। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार अध्यक्ष नेपालले विद्रोह नगरेको भए आफ्नो विचार समूहका कार्यकर्ताहरूमाथि दमन र अत्याचार हुने पनि बताए। त्यस्तै उनले आगामी दिनमा पार्टी कामको अनुगमन गर्ने कुरालाई उच्च प्राथमिकता दिएर जानुपर्नेमा जोड दिएको प्रवक्ता खतिवड़ाले बताएका छन्। नेपालले एकढिक्का भएर पार्टी निर्माणमा लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बैठकमा पोलिटब्युरो सदस्यहरूले वर्तमान राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा आफ्नो धारणा राखेका थिए। आजदेखि चल्ने पार्टीको केन्द्रीय कमिटिको बैठकको पूर्व तयारीका रूपमा पोलिटब्युरोको बैठकमा छलफल भएको प्रवक्ता खड्काले बताएका छन्।